गाची छ बाजे?
नानी।
ए ओला टोक्दैन भयो अरे बत्तीले के हो? हँ, के छ र त्यहाँ?
अब रोप्न सुरु गर्नको लागि चाहिँ हामी शक्ति इनर्जी भर्दैछौँ, चार्ज गर्दैछौँ। बटुक। हेलो साथीहरू, झोले नमस्ते, welcome back to my new video है। आज फेरि नयाँ भिडियोमा हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म फेरि डे 2 है, यो चाहिँ कोदो रोपेर म यहीँ बसेको निमाको घर। सो आज फेरि बिहानै घाँस काट्न आएको। सो म हजुरलाई देखाउँछु। आज चाहिँ यहाँ चाहिँ पुरै हुस्सु मात्रै छ, बादलै बादल, केही पनि थाहा छैन। यो निमाले काम गरेर आउँछ, म चाहिँ बसिरहेको छु। घाँसे ज्ञान अन्त क्यामेरामा यहाँको घरहरू यस्तै छ, यहाँ देख्न सक्नुहुन्छ पुरै हुस्सु मात्रै छ, केही देखाएको छैन। हामी घाँस काट्न जान्छौँ, म त्यही देखाउँछु है त साथीहरू। निभाले यहाँ धार लाउँदै हुनुहुन्छ हँसिया। ल खै यसरी के खैन
बेला मान्छे खाइनु
चट्न बराम बेलामा मर्छ खै।
काला खाना
तिमीलाई पुग्छ पुग्दैन?
काला
हामी चाहिँ हिँडेको साथीहरू। अब हँ ए रिप लगाइसुन्छ दे। अब हामी यस्तो हुस्सु छ हेर्नु साथीहरू, हावा चल्दैछ, हुस्सु तलबाट कस्तो आएको छ, बुरु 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 बुरु। बे घिउ घाँस खतरा दिउँले फेरि न बिकोलै पचास दे देखेरै देखिन्न। ऊ अहिले गुड्रुक बस्ने नि। आइरहेको छु नि हो,
नजिक हो कि टाढा हो?
नजिकै हो। म चाहिँ यता घाँस काट्न नहिँडेको धेरै भयो साथीहरू, त्यही भएर आज घाँस काट्न हिँडेको। ल के हो र, बाजेलाई भेट्टाउनु परेन के हो, छिटो हिँड। अदुवा पनि राम्रो भएर रहेछ हौ यहाँ त, केही देखिन्न, पुरै यस्तो छ मौसम। के खालको मौसम होला नि यस्तो, छिटो हिँड न हौ, खतरा देखिन्छ तिमीलाई, खतरा खरै खरको उस चाहिँ यो त चाहिँ पुरै खरबारी भन्नुपर्छ। यता चाहिँ घाँस चाहिँ यो बर्खाको बेलामा चाहिँ सबले खर घाँस काट्छ, त्यही भएर हामी पनि आज खरको घाँस काट्न आएको। यस्तो राम्रो राम्रो छ। यस्तो खर हाम्रोतिर फेरि हुँदैन, अर्को खाले हुन्छ।
फ्रीमा पढ्न
के हो फ्रीमा पढेको?
फेरि म फेरि क्लासमा पुग्दा बाबा आउनु भनेको।
ए ए हो, यो चाहिँ हाम्रो मेरो पुच्छर हो कि जहाँ पनि हिँड्नुपर्ने। यता हेर पुच्छर। गुड मर्निङ भन सबैजनालाई, भन न छिटो। यता फर्केर गुड मर्निङ सबैजना भन छिटो, भन्देऊ न। पुन्डी त्यो तुवालो आएको छ, तुवालो के भन्नु, पुरै हुस्सु मात्रै छ साथीहरू। म एक लगभग कति महिनापछि आएको छु यहाँ, 5-6 महिना पछि होला घाँस काट्न आएको।
मम्मी पनि आज बिउ रोप्ने हो।
अँ हो कि, खाना खाएर निस्किनुहुन्छ अरे कि। बाटो खतरा रहेछ नि साथीहरू। ए मकै त यो सालमा मकै के हो के हो यस्तो यो सालको मकै। ल यहाँबाट जानुपर्छ, बाटो अप्ठ्यारो छ साथीहरू। अहिले एकछिनपछि भेट्छु ल। ल साथी, अब हामी पुग्न आँटिसक्यौँ ल। हाम्रो निमा चाहिँ घरमा खाना बनाउँदै बस्नु भएको छ है। अनि निभा, म अनि नानी चाहिँ घाँस काट्न आएको। अनि निभा के अरे निमा के अरे आज अहिले फेरि खाना खाएपछि फेरि कोदो रोप्ने हो हामी चाहिँ। त्यही भएर अहिले चाहिँ घाँस पुर्याउनु पर्छ घाँस। त्यही भएर हामी घाँस काट्न आएको। एक एक भरि घाँस लागेपछि दिनभरिलाई पुग्छ अनि हामीले आनन्दले काम गर्न पाउँछौँ। खरबारी पुरै खरबारी कति धेरै छ हौ हाम्रो नेपाली घाँस त पुरै काट्न पाइन्छ। अब अरू कहाँ कहाँ कहाँदेखि कहाँ हो त्यो चाहिँ मलाई थाहा भएन है, पहिला त थाहा थियो बिर्सेँ मैले। सिरिरी हावा चलेछ होइन, जाडो भएको छ। ज्याकेट लिएर आउनु पर्ने छ, तिम्रो ज्याकेट चाहिँ नल्याएर आएको।
अहिले राति आज राति भएर मामुले
पर्दैन
भेट्टामा चाहिँ ज्याकेट मारे भनेको।
ज्याकेट। बिहान यस्तो होला भनेर मलाई के थाहा त नि, मलाई त घाम लाग्छ होला भन्ने लाग्थ्यो नि त। अब घाम लाग्दैन त मेरो के कसुर यसमा। जाडो छ साथीहरू, अरू ठाउँमा चाहिँ गर्मी भएर हैरान, हाम्रोतिर जाडो भएर हैरान। के हो यस्तो, दुवै ठाउँमा म्यानेज भएर शीतल भएपछि ठिक्कै भएको हुन्थ्यो नि।
कहाँ बस्नुहुन्छ अब है? कहाँ बस्नुहुन्छ कि है?
यी जमाइ नल नि ल।
आऊ
ल ल हामी चाहिँ काट्न सुरु गर्छौँ है साथीहरू। मकाङ ठाउँमा लैसेको राङ कुरा
अरे
थुप्रो ल्याएर घाँस छिटो।
चित्तले मकला कसो कसो या फेरि तुर्नै ini चित्तले
ए ट्याक्क कर लगाइ तुर्नु, कर लगाइ चाहिँ मर्नु। तिमी यहाँ बस्छ?
ना देउरे लक्ष्य
साथीहरू फाइनली हामीलाई घाँस भारी पुग्यौँ है, पुर्यायौँ हामीले। पुग्यो भारी? कति भारी? कति पुला काट्यो?
नौ पुला।
नपुला। ल माथि यहाँनिर बाले भारी बनाउँदै हुनुहुन्छ, म पनि भारी बनाउने अब। यहाँ माथि जाऊ त सानो, त्यहाँ माथि जाऊ त। ए होइन, यहाँ हो त्यहाँ। छि तिमी त
अनि के खुट्टा चिप्लो हुन्छ।
चिप्लो किन चिप्लो भएको र? यो त च्याउ पनि पाएको थियौँ, धेरै पाइएन साथीहरू, के गर्ने हो त पाइएर। म यहाँ भारी बनाउँछु, तिमी यहाँ माथि जाऊ त सानो, ल छिटो। मेरो भारी कस्तो भयो भन्दाखेरि मलाई पनि थाहा छैन। के हो यस्तो भारी?
कुन त के हो के हो? यो
त्यहाँबाट म आउँछु कि त्यहीँबाट? त्यहीँबाट म आउँछु।
Kata kata.
थाहा भारी?
Oh, nangis ini kata.
भयो।
कता गरे बाटो? त्यता पो बाटो त। हामी चाहिँ घर हिँडेको है साथीहरू, गाह्रो छ गाह्रो।
ए धाले बतुली के हो? हँ, के छ र त्यहाँ?
के हो र हामी?
गड्यौला टोक्दैन भयो। नाटक यही हो कि मान्छेको त फेरि। त्यसै। के हो आया, कहाँ जाने हो?
कहाँ जाने हो?
नि बा। आया मम्मी।
आज देखेर कति हाँसेछ करिश्मा। आज देखेर कति।
ढाडै बाँच्न लाग्यो साथीहरू। ओ my God, गाह्रो। चप्पल भेर्की माता नि बा खाता नि मिदाङ चमाले। ल हिँड हिँड हिँड। कोला दिदी। ए। को छ र अर्को? ल साथीहरू, एकदमै गाह्रो भइरहेछ। घर पुगेर देखाउँछु है। बाँकी अहिले चाहिँ हिँड्नमै व्यस्त, ढाड दुख्यो लाग्छ।
छिटो। फुपू पछ्याउरी। मलाई त जाडो त भएको छैन।
जाडो भएन अब। ल।
ए वा, तलतिरै हो। ए गाह्रो गाह्रो। ए
त्यहाँबाट तेर्सी जाऊ क्या, त्यहाँबाट जाऊ क्या, त्यहाँबाट।
ल।
त्यहाँबाट जाऊ क्या, त्यहाँबाट जाऊ त, सजिलो हुन्छ।
नाटक हो कि? जाऊ।
त्यहाँबाट जाऊ।
यता आदो नथी चाहिँ यता भित्तामा आउनु, यता छेउमा।
अन्त सिरीको निस्किन्छ है भिडियो। हाम्रो बारेमा लिएको।
आऊ छिटो। कता अप्ठ्यारो रहेछ कि एकदम। ए गाची छ बाजे?
नानी।
ए ओला।
अब त नुङ्गी बजेकै।
ए नङ्की काठा मै।
ल ल ल।
ल। पुठोमा पनि लागेछ। यता हेर। छि। खुर्सानी सानो निकै नमल देखाउन खोज्छ नि त।
Parching khitiye.
यहाँ रुपिँदैन के?
ए आँखा दे लसले लसले।
यो नि हो।
के?
भैँसी।
के छ?
होइन के, मन्जु दिदीहरूको यो हो। अनि उताको।
कताको?
उता माथिको।
माथि त छैन पो, यही त हो नि।
उता माथिको भैँसी के?
नलौ नलौ, त्यो त कमला दिदीहरूको। साथीहरू, एकछिन रेस्ट गरेको, एकदमै ढाड दुखेर। अब चाहिँ हामी दिउँसोको लागि नास्ता बनाउनेछौँ। आज पनि कोदो रोप्नु छ नि त, हिजो नभ्याएको, त्यही भएर थोती बजाइ दाँत पनि। अनि आजको नास्ता चाहिँ स्पेसल हुन्छ ल साथीहरू। हिजो त हामीले
मासु भात।
मैले त्यति देखाएन होइन, देखाउन पाइएन। आज चाहिँ देखाउँछु। हिजो हामीले मासु भात खाएको, चाउचाउ पनि खाएको, लाप्सी खाएको, के के खाएँ खाएँ नि। अनि आज चाहिँ निमाले कोदो छ भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ कोदोको त्यो बटुक बनाएर खाने भनेर भनेको। अनि ठिक छ नि त भनेर निमाले भन्नुभयो। अनि निमाले पिठा पिस्नु भएछ। हामी चाहिँ घाँस काट्न गएर आएर चाहिँ एकछिन बस्दैछु। अनि निमाले चाहिँ त्यो पिठा पिसेर राख्नु भएको छ अरे। अब त्यसमा चाहिँ पात टिपेर ल्याउनु भएको छ, त्यसमा अब बटुक बनाउने हजुरलाई म देखाउँछु है त आजको स्पेसल के हुन्छ त। त्यही हो आजको स्पेसल चाहिँ। के हो यो? कस्तो ढाड दुखेको कि साथीहरू, पप्पा। त्यो पानीले भिजेर पुरै अलिकति गरुङ्गो भयो कि, घाँस त्यति धेरै त होइन, घाँस चाहिँ अलिकति गरुङ्गो भयो, त्यही भएर हो। हेर्दै गर्नु है त साथीहरू, एकछिनपछि भेट्छु। नगर खान्न। मिठो छ साथीहरू, हामी चाहिँ दुध खाँदैछ। ए ल ल, के अरे दुध दिनुभयो, त्यही भएर दुध खाएको है। दुध खाएर अनि बल्ल पोल्ने है त।
के?
बटुक खान्छ खान्न त? बटुक भनेको के थाहा छ कि नै?
थाहा छैन। मिठाई जस्तो भन्छ नि त। मिठाई जस्तै भन्छ नि त।
हो साथीहरू, दसैँमा जस्तो भयो अहिले त मौसम खुल्यो, खतरा खुल्यो मौसम त। घाम लाग्यो, दिउँसो त घाम लाउँछ के।
मम्मी त आउनु छैन।
कस्तो थियो मौसम, अहिले कस्तो भयो
सफा छ, सफा छ।
है। एकदम सफा भएको छ। अघिको मौसम कस्तो थियो, अहिले मौसम कस्तो छ। अघि बिहान कस्तो थियो मैले भिडियो खिच्दा। ल साथीहरू, अब हामीले चाहिँ सुरु गर्छौँ है। ए
चिप्लो भएर रोट्यो।
लोट्यो, लोटेकै हो,
काटेन त ताउलोले।
छोटो हुनुपर्छ कि लोटेको र
यहाँ भुसा खोज्दा यहाँ है।
चापले
सही ठाउँ
तिमीले हल्लाउँछ कि छोड्न?
राखो बारा दरुलिङ बारा भट्टा बारा क्याङ्ग्री राखो बारा।
रोटिन कति थियो यहाँ त सबै अच्छा।
यहाँ खाने
जाने होला नि त।
के सुरु भयो है हाम्रो कोदोको बटुक।
बाँकी छैन।
फर्काउने के सुरु
डाँडेको कि क्या हो? डाँडेको कि लिमाटो? फुपू, डाँडेको कि लिमाटो के?
त्यस्तै नि त कालो
जातै यस्तो हो कि
म जस्तो हो कि मेरो साथी हो कि, बुझ्यो?
के
यो मेरो साथी हो कि
फुपू जस्तै कालो छ र? फुपू कालो छ कि बटुक कालो छ?
बाटो?
मलाई काली भन्छ नि, त्यही भएर यो मेरो साथी हो कि। मलाई काली भन्ने होइन,
माया गरेर काली भनेको भन न, त्यसो भन्नु, माया गरेर काली भनेको भन्नु न।
हजुरलाई सबैले रिसाउँछ,
कसले रिसाउँछ मलाई?
इन्द्र अङ्कललाई र मेरो हजुरलाई।
इङ्का अङ्कल त मलाई यो सबैले रिसाउँछ, किन होला त्यस्तो भन्दा? तिमीले झन् सबैले रिसाउँछ झन्, हामी सबैले, तिमीहरू सानो भएर।
मासु
साथीहरू हाम्रो बटुक बन्दैछ है, रेडी हुँदैछ। कालीमा के मलाई त कोदोको भनेपछि जे पनि मनपर्छ। बटुक त अब यति बाँकी छ। साथीहरू, म चाहिँ बनाउँदै हो है, अब बनाउन सकिन आँटिसकेको छ। यस्तो बनेछ है। सो अब हामी चाहिँ यो बनाउन सकेर खाना खाएर अब बारीमा जानुपर्छ। भाउजू चाहिँ उतै आउनुहुन्छ, त्यही भएर अब उतै भेट्नुपर्छ है। बाँकी भिडियो चाहिँ म अहिले एकछिन खिच्दिनँ, किनभने मेरो चार्ज पनि सकिएको छ। त्यसपछि म भ्याउँदिनँ पनि होइन, सबै सामानहरू मिलाउनु छ। आज चाहिँ नास्ता उतै लिएर जाने भन्नुभएको छ निमाले, त्यही भएर सामानहरू मिलाउनुपर्छ। पछि भेट्छु ल साथीहरू, एकछिनको लागि बाई बाई। साथीहरू, हामी चाहिँ कोदो बिउ उखेलेर आएको, सबै उखेलेको चाहिँ। अनि अब रोप्न सुरु गर्नको लागि चाहिँ हामी शक्ति इनर्जी भर्दैछौँ, चार्ज गर्दैछौँ। जसमा देख्न सक्नुहुन्छ मैले बिहान बनाएको, हामीले म नानी भएर नास्ता बनाएको थियौँ। हाम्रो नास्ता खतरै छ। अब म हजुरलाई देखाउँछु, हेर्नु है त, थुक्कै ननिल्नु। यो चाहिँ अचार, के को अचार निमा?
मुला।
मुलाको अचार कति मिठो छ। अनि यो चाहिँ यो ब्रेड भइहाल्यो।
कोदो,
अनि यो चाहिँ कोदोको रोटी, के भन्छ, बटुक बनाएको हामीले बिहानभरि यही बनाएर बसेको हामी चाहिँ। अनि यहाँ अचार पनि छ, यहाँ चाहिँ फोर्टी छ, यहाँ के अरे उस पनि छ, कोक पनि छ। यहाँ चाहिँ हाम्रो छ मही है। निमाले त्यहाँ खाँदै बस्नु भएको छ, यहाँ भुन्टी खाँदै है। उहाँ फेरि यहाँ भाउजू हामी खाना पाएको, हामी चाहिँ फोहोरै छ, हात चाहिँ यस्तै हो, अब के गर्ने, काम गरेको।
बडाइनी चाहिँ उहाँ छ दिन्न।
अनि अहिले चाहिँ एकदमै घाम तातिरहेको छ साथीहरू, त्यही भएर यो चिसो चिसो शीतल यो मही यस्तो मिठो छ। ओ my God, हेर्नु त
बयाङ पौर्ती छ मजेन।
जाबले
छ मजेन। हा। आ ढेर ना मात्र खल्ले।
कति मिठो छ नि साथीहरू, शीतल भएको छ, पुरै शरीरै शीतल गराइदिएछ।
सिक्चा गाली सिक्चा सिक्चा। मिठो काङ नामा सिन।
फुल इनर्जी चाहिँ यसले 2 गिलास खाइसकेँ मैले। यो घाम चर्किरहेको छ नि त अहिले, त्यही भएर यो खाँदा चाहिँ बहुत आनन्द भइरहेछ है। तिमीले के खाएको?
ब्रेड।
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 अनि यो के अरे यो बटुक, यो पनि बहुत अच्छाले अच्छा
मम्मी पाउरोटी ल्याउनु न।
मिठो के छ त?
निकालेर खाऊ न।
खाऊ आफै।
खाऊ खाऊ। छोरो एउटा के खाऊ उसको घामले पोल्ने।
ए शीतल।
यहाँ घामले पोल्छ तगु रहेछ क्या।
हेर्दै गर्नु है साथीहरू, हामी चाहिँ पहिला खाने, त्यसपछि बल्ल काम गर्ने।
यसो गरेर खाऊ।
आज चाहिँ कोदो रोप्न सकाउने, हिजो सकिनँ, आज सकाउने भनेको अब के हुन्छ खै हेरौँ। ल साथीहरू, हाम्रो काम सकियो है, सकियो, फिनिस फिनिस। ल अब चाहिँ छुट्टी पाइयो, अब घर जाने साथीहरू, बाई बाई, टाटा। भिडियो चाहिँ हिजै रोपेको हालेको, त्यही भएर आज चाहिँ नहालेको है त।